स्वतन्त्र म भनेको चाहिँ नि मैले चाहिँ नि मेरो त कार्यकर्ता पनि छैन, पार्टी पनि छैन। मैले त विशुद्ध रूपमा के हेर्ने भने धनगढीको जनतालाई के गर्दा फाइदा हुन्छ। अब उहाँहरूले हेर्दाखेरि नि हाम्रो पार्टीलाई के फाइदा हुन्छ। हामी चाहिँ के गर्छन्, हाम्रो पेटी क्यास बोक्या हुन्छ, कोही बित्ने बित्तिकै फोन आउँछ, फोन आउनु बित्तिकै उहीँ लगेर पैसा घरमै लगेर बुझाइदिन्छ,
भने कर्मचारीले घरमै गएर मृतकको परिवारलाई नगद कति रुपियाँ बुझाउनुहुन्छ?
5000 रुपियाँ। पार्टीले पनि त्यही हिसाबले भन्छ, आफ्नो आफ्नो पार्टी कहाँ छ त्यहाँ विकास निर्माण लैजा भन्छ, आफ्नो आफ्नो पार्टी कहाँ छ त्यो अवसरहरू उहाँहरूलाई दे भन्छ, होइन? कहाँ कहाँ चाहिँ आफ्नो कार्यकर्ता छन् तिनीहरूलाई जागिरको बेला पनि उनीहरूलाई चाहिँ गर, मेरिटको आधार नमान। हामीलाई जब स्वायत्त दिइसकेपछि अङ्कुश के को भने, जस्तो मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ, सशर्त अनुदान भन्छ नि, शर्त किन त? हाम्रो यहाँ सेवा भनेको हर घडी नगर प्रहरी भन्ने स्लोगन छ। हाम्रो झन्डै 1500 प्लस अहिले सर्प उद्धार भइसक्यो। घरमा साँप सिक्यो भने मार्ने हो कि उसले मान्छेलाई मार्छ कि चाहिँ नि त्यो हुन्छ। हामीलाई साँपलाई पनि उद्धार गरिरहेको छौँ एउटा कुरा।
महानगरपालिकाको अहिले अन एन एभरेज मासिक कति जति खर्च भइरहेको छ यो काममा चाहिँ?
होइन, यो त हेर्नुहोस् धेरै खर्च भएको छ। यो त के छ भने हामी औषधि पनि निःशुल्क दिन्छौँ, औषधि पनि निःशुल्क दिन्छौँ, कुनै टिकट काट्दैनौँ, 1 रुपियाँको पनि टिकट काटिँदैन त्यहाँ।
Welcome in Kantipur sir.
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ,
जनताको सेवामा व्यस्त हुनुहुन्छ होला।
आओस्, लागिरहेछौँ।
तपाईँको खासमा दिनचर्या चाहिँ कसरी बित्छ हिजो आज चाहिँ?
दिनचर्या भनेको त्यही हो, हामी अब विशेष गरिकन बिहानको टाइममा हामीले बैठकहरू जति पनि चाहे विभागीय बैठकहरू हुन्, अफिसभित्रको या बाहिरको गेस्टहरू आउनु भएको विभिन्न सङ्घ संस्थाहरू भर्सक हामी बिहानको समय चाहिँ नि त्योमा खर्चिन्छौँ, किनभने दिउँसो बाधा नपरोस् भनेर। तर कतिपय कुराहरू फेरि दिउँसो नै गर्नुपर्ने हुन्छ। अब दिउँसो अफिसमा चाहिँ नि अफिसको रेगुलर कामहरू, त्यसपछि विकास निर्माणको कामहरू, त्यसपछि भेट्न आउने सेवाग्राहीलाई भेट्ने, उहाँहरूको गुनासो सुन्ने, सक्ने कुराहरू सम्बोधन गर्ने, त्यसैमा हाम्रो दिनचर्या जान्छ।
खास गरी नेपालमा अहिले 3वटा स्वतन्त्र मेयरहरू हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार भएर मेयर हुनुभएको, र हामीले के सुन्छौँ भने स्वतन्त्र मेयरहरूलाई काम गर्न असाध्यै गाह्रो छ, सजिलो छैन, किनभने त्यो त्यहाँभित्र कार्यपालिकाभित्रको जुन स्ट्रक्चर, जुन पोलिटिकल विभक्त छ र जनताहरू पनि विभाजित देखिन्छन्, अनि आफ्नो एजेन्डाहरू लैजान त्यहाँबाट कार्यपालिकाबाट पास गराउन एकदम गाह्रो छ भन्ने हामीले सुन्ने गर्छौँ। तपाईँको अनुभव चाहिँ यसमा के छ?
यस्तो हो, यो खास गरी के हो भने पूर्वी उत्तर र दक्षिण ध्रुव भने जस्तै फरक हो। यो हामी नदीका दुई किनारा, हाम्रो मिलन असम्भव छ भन्छ नि गीत जस्तै। यो के रहेछ भने हाम्रो प्रायोरिटी फरक हुन्छ। यहाँ खास गरी गाह्रो हुनुको अरू कारण होइन, पोलिटिकल पार्टीहरूबाट आएको हाम्रो वडाध्यक्ष लिडर्सहरू हुन्छ, उहाँहरूको के हुन्छ भने पार्टीको निर्देशन अनुसार, पार्टीको ऊ अनुसार हिँड्नुपर्ने हुन्छ, त्यो हिसाबले दिशित हुनुभएको। अब हामी भनेको के हो भने स्वतन्त्र, जस्तो म आफ्नो कुरा गर्छु, स्वतन्त्र म भनेको चाहिँ नि मैले चाहिँ नि मेरो त कार्यकर्ता पनि छैन, पार्टी पनि छैन। मैले त विशुद्ध रूपमा के हेर्ने भने धनगढीको जनतालाई के गर्दा फाइदा हुन्छ। अब उहाँहरूले हेर्दाखेरि नि हाम्रो पार्टीलाई के फाइदा हुन्छ, हाम्रो कार्यकर्तालाई के फाइदा हुन्छ, त्यहीँबाट सुरु हुन्छ।
स्पष्ट विभाजन त्यहीँबाट सुरु हुन्छ।
अरू ठुलो कुरा केही होइन। यतिबाट चाहिँ नि यो जो सोच हुन्छ, यो लेभल ठ्याक्क त्यहाँ गएर चाहिँ नि हानिन्छ। अनि के छ भने हाम्रो प्रायोरिटीहरू अलग अलग देखिए, त्यसपछि द्वन्द्व सिर्जना हुन्छ। खास समस्या यति हो। अरू
अनि त्यो द्वन्द्वलाई तपाईँले कसरी व्यवस्थापन गर्दै गर्दै काम गरिराख्नु भएको छ?
नै यस्तो छ। अब कतिपय कुराहरू कस्तो छ भने एक्सपोज गरिदिइसकेपछि त त्यो जनताको हितमा हुन्छ नि त, जनता बोल्न थाल्छ। हाम्रोमा एकदम विपन्न परिवारहरूले चाहिँ नि दाउरा किन्न सक्ने पैसा नभएर उनीहरूले टायरमा जलाउँथे, होइन, टायर बालेर अनि त्यसको माथि लास राखेर अनि त्यसलाई चाहिँ नि दाह संस्कार गर्ने।
टायर बालेर खाना पकाउने, ए
धनगढी उपमहानगरपालिकाले के सोच्यो भने अब धनगढीको नगरपालिकाको नागरिक चाहिँ त्यसरी अन्तिम विदाई त्यसरी नहोस्,
टायर जलाएर शव दहन गर्नुपर्ने अवस्था नहोस्
अवस्था नहोस्। त्यही भएर हामीले चाहिँ के हो भने दाह संस्कार खर्च भनेर चाहिँ नि एउटा शीर्षक कायम गऱ्यौँ। र हामी चाहिँ के गर्छौँ, हाम्रो पेटी क्यास बोक्या हुन्छ, कोही बित्ने बित्तिकै फोन आउँछ, फोन आउनु बित्तिकै उहीँ लगेर पैसा घरमै लगेर बुझाइदिन्छ,
भने कर्मचारीले घरमै गएर मृतकको परिवारलाई नगद कति रुपियाँ बुझाउनुहुन्छ?
5000 रुपियाँ, 5000 रुपियाँ बुझाइदिन्छ। त यो चिजहरू यस्ता यस्ता चिज छ नि, यो चिजहरू भने के
भने त्यहाँ कुनै भरपाई निवेदन टिकट टाँस्न परेन,
केही चाहिँदैन, एउटा कागजमा साइन गर्ने मात्रै हो, बनाएर गरेको लगेको हुन्छ, त्यसमा सिग्नेचर गर्ने काम मात्रै हो, अरू केही पनि गर्छ पर्दैन।
कागज पनि कर्मचारीले लिएर जानुहुन्छ, कुनै झ्याल झ्यालमा धाउन परेन
र अर्को कुरो के गर्छ भने नगर प्रहरीले त्यहाँ सलामी दिएर पनि आउँछ, एउटा श्रद्धाञ्जलीको झन्डा उडाउँछ, धनगढी उपमहानगरपालिकाको श्रद्धाञ्जलीको झन्डा उडाउँछ र सलामी दिएर आउँछ।
मृतक नागरिकलाई।
त्यसले गर्दाखेरि के भने यी यस्ता कुराहरू छन् जोमा कसरी विरोध गर्ने ल भन्नु त, आम पब्लिकले पाउने कुराहरू। त्यस कारणले अब हामीले स्वाभाविक रूपमा तपाईँले भने जस्तो उनी फरक भयो, एजेन्डै फरक भयो के हामीले सोच्ने र उहाँहरूले सोच्नेमा फरक भयो। त्यो कुरालाई एक ठाउँमा ल्याउनु त सकिँदैन, फेरि गाह्रो छ एकदम, होइन, बेसी नै गाह्रो छ। उहाँहरू त्यही चिजको दीक्षित भएर आउनु भएको छ। पार्टीले पनि त्यही हिसाबले भन्छ, आफ्नो आफ्नो पार्टी कहाँ छ त्यहाँ विकास निर्माण लैजा भन्छ, आफ्नो आफ्नो पार्टी कहाँ छ त्यो अवसरहरू उहाँहरूलाई दे भन्छ, होइन। कहाँ कहाँ चाहिँ आफ्नो कार्यकर्ता छन् तिनीहरूलाई जागिरको बेला पनि उनीहरूलाई चाहिँ गर, मेरिटको आधार नमान, विभिन्न खालका यस्ता इन्ट्रेस्टहरू हुन्छ नि त। अब त्यो इन्ट्रेस्टहरूमा चाहिँ मत बाजिन्छ, मत बाजिँदाखेरि चाहिँ द्वन्द्व हुनु स्वाभाविक हो। त्यसले गर्दाखेरि स्वतन्त्रलाई काम गर्न गाह्रो किन छ भन्दाखेरि मलाई चाहिँ मेरो अनुभव चाहिँ नि अरू कुरामा बाधा होइन, बाधा यसमा हो।
जस्तो हामीले मत बाजिएको दृश्य चाहिँ धरानको मेयर हर्क साम्पाङको चाहिँ कार्यकक्षभित्रै मत बाजीको दृश्यहरू, फुटेजहरू बेला बेलामा देखिरहेको छौँ। काठमाडौँको मेयर बालेन शाहको पनि वडाध्यक्षहरूसँग बेला बेला मत बाजिएको, कार्यकारी सदस्यहरू मत बाजिएको दृश्यहरू बेला बेलामा आइरहेको छ। तर तपाईँको कार्यकालमा चाहिँ मत बाजीको खासै दृश्यहरू, फुटेजहरू चाहिँ बाहिर आउँदैनन्।
यस्तो हो, अब त्यो त एउटा कार्यपालिकाको बैठकै अलग बस्यो। मलाई नबोलाएर एउटा होटलमा सबै चाहिँ कार्यपालिकाको सदस्यहरू मिलेर त्यहाँको ज्येष्ठ सदस्यलाई चाहिँ को अध्यक्षतामा बसेर गरेको निर्णयहरू खारिज भनेर पनि गरियो नि त। कानुन त त्यो मिल्दैन, किनभने मेयरलाई नै त्यो बैठक बोलाउने, नगरसभा बोलाउने होस् या कार्यपालिकाको बैठक बोलाउने अधिकार त उसलाई छ, मेयरलाई छ। त्यो बोलाएको त त्यसको भ्यालिडिटी त हुँदैन, भएको छ नभएको होइन।
तर मेयर विरुद्ध राजनीति भयो भने तपाईँ सामाजिक सञ्जालमा लेख्नुहुन्न।
नै अब त्यो त यस्तो हेर्नुहोस्, गुहार्ने कसलाई? एउटा मेयरले अब पार्टी भए पार्टीलाई भन्थ्यो होला होइन, भन्ने त कसलाई हो, जनतालाई भन्ने हो। किनभने यो जुन एजेन्डा लिएर म काम गर्न आएको थिएँ त्यो एजेन्डामा अब बाधा पर्यो, है, काम गर्न दिएन भनेर सामाजिक सञ्जालमा हाल्ने बित्तिकै गाली खान्छ होइन, अनि गाली गर्न सुरु हुन्छ के जाने तिमीहरू काम गर्न नै दिन्नौ भनेर होइन।
मलाई काम गर्न दिएनन्,
त्यस कारण त्यो त हाल्नु पऱ्यो नि त। यदि त्यो पनि नभइदिएको भए अहिलेसम्म त सकिहाल्थ्यो, भागै भाग हुन्थ्यो, कामै गर्न सकिन्थेन।
भागाभाग हुन्छ।
त्यो जनदबाब जुन छ त्यो त महत्त्वपूर्ण छ।
तपाईँ मेयर हुनुभएको ठ्याक्कै महिना गन्यो भने 30 महिना भइसकेछ। यो बिचमा अरू स्वतन्त्र उम्मेदवार, स्वतन्त्र मेयरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कहिलेकाहीँ संवाद, केही विषयमा छलफल केही तपाईँको कहिलेकाहीँ हुन्छ, अनौपचारिक औपचारिक?
मेरो हुँदैन, कम्प्लिटली हुँदैन। एकचोटि मैले मेयर हुने बित्तिकै मलाई अब धेरैजनाले सोध्थे, बालेनसँग तपाईँको सम्पर्क छ कि छैन भन्ने, हर्कसँग सम्पर्क छ कि छैन भनेर भन्थे। मैले चाहिँ नि बालेनजीलाई चाहिँ एकचोटि भेटेँ चुनाव लगत्तै जितेपछि, यो के भन्छ राष्ट्रिय सभागृहमा बस्नुहुन्थ्यो त्यतिखेर, एकचोटि भेटेँ, लगभग 15-20 मिनट म बसेँ त्यहाँ, मसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि कुनै किसिमको संवाद छैन। हर्कजीलाई त मैले एक दिन मन्त्रालयमा भेटेको, मन्त्रालयमा म ओर्लिरहेको थिएँ, उहाँ चढ्दै हुनुहुन्थ्यो, भेटेको। उहाँले त फोन पनि नउठाउनु हुँदो रहेछ र मेसेज गरे पनि रिप्लाई नगर्नु हुँदो रहेछ। त्यही भएर चाहिँ नि अब उहाँहरूसँग मेरो चाहिँ संवाद हुँदैन।
तपाईँले फोन गरेर उहाँहरूले नउठाउनु भएको कि अथवा अरू केही कारणले संवाद?
नै बालेनजीले फेरि फोन उठाउनु भयो 2-3 पटक। धनगढीमा पनि एउटा मेयर्स फोरमको एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ फोन उठाउनु भयो उहाँले, तर उहाँ आउनु भएन त्यो हालाकि, तर फोन चाहिँ उहाँले उठाउनु भयो। त्योमा चाहिँ ललितपुरको मेयर साहब, विराटनगरको मेयर साहब, तपाईँको चाहिँ के अरे पोखराको मेयर साहब, तपाईँको वीरगन्जको मेयर, सबैजना आउनुभयो। हाम्रो अपेक्षा के थियो भने बालेनजी पनि आए राम्रो हुन्थ्यो भनेर, उहाँ आउनु भएन, तर फोन चाहिँ उठाउनु भयो।
तपाईँलाई यस्तो लाग्दैन कहिलेकाहीँ कोही कोही चाहिँ राजनीतिक दलबाट चुनाव जितेकाहरूले नि असाध्यै राम्रो काम गर्न खोजिरहेछन् अथवा गरिरहेछन् भन्ने त्यस्तो उदाहरणहरू भेट्नुहुन्छ?
नै बिल्कुल एकदम राम्रो काम गर्ने मेयर साहबहरू हुनुहुन्छ राजनीतिक दलबाट पनि। अब जस्तो म तपाईँलाई एउटा सिधै इक्जाम्पल, हामी त्यो ललितपुरकै हाम्रो चाहिँ के अरे चेरीबाबु महर्जनले साह्रै राम्रो काम गर्नुभएको छ होइन, मान्छे पनि धेरै राम्रो मान्छे हुनुहुन्छ होइन, आफूले जानेको कुराहरूलाई सेयर पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि काम नगरेको चाहिँ होइन, काम त गर्नुभएको छ। तर यहाँनिर एउटा समस्या के हो भने दलबाट आएको मान्छेलाई चाहिँ पार्टीको जुन दबाब हुन्छ नि, अब त्यो सबैले चाहिँ नि खप्न सक्दैन रहेछ कि, किन भोलि फेरि टिकट त्यहीँ माग्न जानुपर्छ त्यही नेतृत्वसँग। अनि उहाँले भनेको जुन काम गर्दा उसले स्वतन्त्र रूपमा काम गर्न सकिराख्दैन कि, र स्वतन्त्र मेयरहरूलाई त्यो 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 जन्जालबाट हामी मुक्त छौँ होइन। हामीले हाम्रो योजनालाई चाहिँ लागू गर्नलाई त्यसलाई चाहिँ दह्रो साथ लाग्यो भने चाहिँ लागू गर्न सकिन्छ र हामी त्यही बाटोमा हिँडिरहेछौँ।
भन्न त तपाईँले स्वतन्त्र मेयरहरूले स्वतन्त्रपूर्वक काम गर्न सक्छन् भन्नुहुन्छ, तर यसो हेरी ल्याउँदा बुझी ल्याउँदाखेरि जस्तो स्थानीय तहलाई दिने खर्च पर्छ, सबै सङ्घीय सरकारबाट जाने गर्छ। अहिले त पछिल्लो समय त स्थानीय तहको खर्च पनि कटौती भएको छ भनेर हामीले सुन्यौँ। यस्ता खालका नीतिगत उल्झनहरू जुन माथिबाट नीति बन्छन्, सङ्घीय सरकारबाट नीतिहरू बन्छन्, त्यसले चाहिँ स्थानीय तहहरूलाई कसिराख्छ, बाँधिराख्छ।
स्वतन्त्र रूपले काम गर्न नदिने, त्यस्तो खालको अप्ठ्यारो कतिको झेल्नु भएको छ?
होइन, त्यो अप्ठ्यारो त धेरै छ नि। त्यो अप्ठ्यारोको विषयमा मैले कुरा गरेँ होइन, मैले आन्तरिकको भने मात्रै हो।
जस्तो जस्तो के मैले बुझेँ, कस्तो खालको अप्ठ्यारो त्यो झेल्नु भएको?
त्यो भने कस्तो छ भने अब जुन परिकल्पना गरेर स्थानीय तह खडा भयो होइन, यो त सरकार हो नि त, स्थानीय सरकारको तीन तहको सरकारको परिकल्पना गरे हो नि संविधानले होइन, सङ्घीय तह, प्रदेश तह र चाहिँ स्थानीय तह।
स्थानीय तह
अहिले पनि उहाँहरूको दिमागमा के छ भने यो सरकार होइन तह निकाय हो भन्ने खालको दिमागबाट अझसम्म हटेको छैन। यो सिंहदरबारको सोच भन्छ होइन, होइन एउटा कार्यालय जस्तो।
एउटा सामान्य प्रशासनिक कार्यालय जस्तो
अब अर्को कुरो के हुन्छ भने जस्तो हामीलाई जब स्वायत्त दिइसकेपछि अङ्कुश के को भने, जस्तो मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ, सशर्त अनुदान भन्छ नि, शर्त किन त,
किन राख्ने शर्त
शर्त किन राख्ने? किनभने मेरो उहाँको आवश्यकता मेरो हिसाबले होला, अर्को उहाँको आवश्यकता अर्को हिसाबले होला। दुई। तेस्रो कुरो के हुन्छ भनेपछि जस्तो अहिले तपाईँले भन्नुभयो संविधानमा के लेखेको छ त, समन्वय, सहकार्य, सहअस्तित्व, यो तिनटै कुरा छैन। हामीलाई पठाएको योजनाहरू आउँदैन।
आउँदैन।
जस्तो धनगढीले प्रोजेक्ट ब्याङ्क बनाएको छ, उसले प्रोजेक्ट ब्याङ्क त्यो नै आवश्यकताको आधारमा सबै हेरेर प्रोजेक्ट ब्याङ्क बनाएर राखेको छ। हामीले त्यो जस्तो प्रोजेक्ट ब्याङ्क भने के भने जस्तो हामीले प्रत्येक वडालाई सडक कहाँ कहाँ आवश्यक छ, किन आवश्यक छ, तपाईँको प्राथमिकता पर्नुपर्ने कारण के छ जस्टिफाई गर्नुपर्छ उसले।
के हो त्यो प्रोजेक्ट ब्याङ्क भनेको बुझाइदिनुहोस् त, के हो?
त्यो जम्मै पुल कहाँको छ, त्यस्तै गरेर हामीले स्कुल कहाँको छ, त्यो हामीले एउटा प्रोजेक्ट ब्याङ्कको लागि हामीले एउटा डिमान्ड गर्छौँ पहिले। त्यसपछि त्यो डिमान्ड गरेपछि त्यसलाई हामी के गर्छौँ भने छनौट गर्छौँ। अब जस्तो भनौँ न एउटा पुल बनाउँदाखेरि त्यहाँ 1000वटा गाडी दिनमा गाडी हिँड्छ, तर एउटाले पुलमा चाहिँ त्यहाँ 200 मात्रै हिँड्छ भने 1000 गर्ने चाहिँ प्राथमिकतामा पर्यो हो।
प्राथमिकता निर्धारण गर्नुहुन्छ।
अब त्यसरी प्राथमिकीकरण गरेर हामीले के गर्छौँ, त्यसको चाहिँ डिपिआर तयार गर्छौँ। डिपिआर तयार गरेर रेडी बनाएर राख्छौँ हामी गेट सेट गोको पोजिसनमा। र त्यो कुनैले पनि डिमान्ड आयो जस्तो प्रदेशलाई माग्न चाहिँ माग्छन्, फेरि हेर्नुहोस् दिन्नन् के, अनि माग्यो भने हामीले के गर्छौँ त्यहाँबाट त्यो प्रोजेक्टबाट प्रायोरिटी राखेको हुन्छ, प्रायोरिटी अनुसार निकालेर हामी त्यहाँ दिइदिन्छौँ। तर त्यहाँबाट आउँदैन कि फेरि त्यो झ्यालबाट आउँछ होइन। अब यो कारणले गर्दा
त्यो यो अझै बुझाइदिनुहोस् त, झ्यालबाट आउँछ भने चाहिँ के हो?
हामीले सिफारिस नगरेको योजना आउँछ,
तपाईँहरूको प्राथमिकता नभएको योजना आउँछ।
नभएको योजना आउँछ, अनि योजना आउँछ। अब यहाँ हामीलाई
जस्तो उदाहरणको लागि तपाईँले एउटा कुनै उदाहरण दिनुहोस् कि जुन तपाईँहरूको प्राथमिकता तत्काल त्यो थियो, त्यो बाहेकको अर्कै कुरा आयो,
नै म भनिदिन्छु तपाईँलाई चाहिँ मैले भने एउटा बाटो पुल मेरो भनौँ कनरीको पुल चाहिँ मेरो लागि आवश्यक छ होइन, तर आइदियो कहाँको भनेपछि अर्को ठाउँको पुल आइदियो जहाँ चाहिँ नि धेरै हिँड्दैन। अब त्यो बजेट आइसकेपछि के हुन्छ भने पछि हामीले सिफारिस दिनुपर्छ कि किन दिनुपर्छ, आउनु त आयो नि त हाम्रो यहाँ। अब जसले लबिङ गरेर ल्याउनु भएको छ नि उहाँले पनि भन्नुहुन्छ मैले यत्रो लबिङ गरेर ल्याएको बाटो तिमीले मलाई सिफारिस नदिने, आखिर तिम्रै नगरपालिकामा त बन्ने हो भन्नुहुन्छ, सिफारिस दिने कि नदिने?
तपाईँको भनाइ चाहिँ प्राथमिकताको चाहिँ भङ्ग भयो त्यहाँनिर।
पहुँचको आधारमा होइन, त्यो अन्त हुन सकेको छैन। जसले गर्दा हाम्रो आवश्यकता के हो त्यो कुरा चाहिँ नि अनुसार सङ्घले र प्रदेशले नगरिदिँदाखेरि यो लयमा जानुपर्ने जुन डेभलपमेन्ट हो नि त्यो जान सकेको छ।
मैले अलिकति तपाईँलाई चुनावको बेलाको समयतिर लैजान चाहन्छु। तपाईँले त्यतिखेर चाहिँ भ्रष्ट राजनीतिलाई कल्याणकारी बनाउने भन्ने एउटा नारा जस्तो अगाडि सार्नु भएको थियो। त्यो भ्रष्ट राजनीतिलाई कल्याणकारी बनाउने तपाईँको नारामा तपाईँले अहिले त्यहाँ के के कुराहरू हासिल गर्नुभयो त यति बेलासम्म?
जस्तो अहिले म के भन्छु भने जस्तो हामीले अहिले जस्तो कुनै बिमारी भयो, उसले नगरपालिकामा आउनु पर्दैन, उसलाई ब्लड चाहिन्छ, उसले चाहिँ नि धनगढी नगरवासी भएको प्रमाण एउटा र डक्टरको प्रिस्क्रिप्सन लिएर गयो भने रेड क्रसले ब्लड दिन्छ र हामीले जति ब्लड दिन्छ त्यो ब्लडको चाहिँ नि 3-3 महिनामा हामीले भुक्तानी गर्दैछौँ, ब्लड ब्याङ्कलाई भुक्तानी गर्दैछौँ।
ब्लड ब्याङ्कलाई भुक्तानी गर्नु
हामीले चाहिँ नि त्यहाँ मेयर साहब, वार्ड अध्यक्ष साहब कोही साहबकोमा जानु पर्दैन है। दोस्रो कुरो तपाईँलाई भने अहिले हामीले चाहिँ नि इमिडिएटली हामी 5000 रुपियाँ हामी यो दिइरहेछौँ, दुईवटा कुरा भयो। तेस्रो हामीले के गरेका छौँ भने पाँचवटै हामीले धनगढी नगरपालिकालाई 5वटा क्लस्टरमा विभाजन गरेका छौँ र हरेक वर्ष युट्रेस क्यान्सर र तपाईँको ब्रेस्ट क्यान्सरको चाहिँ नि स्क्रिनिङ क्याम्प गर्छौँ। अर्को चाहिँ नि हामीले के भने आमा बचाउ अभियान चलाएको छौँ, जसले चाहिँ नि हिजो आमा ट्र्याक्टरमा जानुहुन्थ्यो, बिचमा मर्नुहुन्थ्यो, बच्चा मर्थ्यो, लडियामा जानुहुन्थ्यो। अहिले हामीले निःशुल्क एम्बुलेन्स डिप्लोय गरेका छौँ। त्यो एम्बुलेन्सले उहाँलाई रेस्क्यु गरेर लगेर हस्पिटलमा सकुशल पुर्याउँछ। अर्को हामीले के गरेका छौँ भने खोजी खोजी सहायता सामग्री वितरण गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले के गर्छौँ खोजेर सामान बिक्री गर्छौँ।
कस्तो सामान?
5वटा सहायता सामग्री 5वटा क्लस्टरमा हामी क्याम्प लगाउँछौँ प्रत्येक वर्ष।
त्यो क्याम्पमा जसको हात छैन, जसको खुट्टा छैन, जसको लागि व्हिल चेयर चाहिएको छ, जसलाई वाकर चाहिएको छ, कसैलाई एल चाहिएको छ, त्यो हामी स्क्रिनिङ गरेर उनीहरूको साइज लिएर फ्रीमा त्यो बाँडिरहेछौँ हामीले। र त्यसको लाइफ साइकल कति हो त भन्दाखेरि एउटा व्हिल चेयरलाई 4 वर्षमा हामी रिप्लेस गर्छौँ।
उहाँहरू त्यहाँ वडा कार्यालयमा त्यो जानु पर्दैन लिन कि तपाईँहरू चाहिँ उहाँहरू घर घरमा जानु, क्याम्प
हामीले क्याम्प लगाउँछौँ, त्यो क्याम्पमा उहाँ आउनुहुन्छ, नगरपालिका आउनु पर्दैन, धाउनु पर्दैन।
पर्दैन।
अनि त्यो नमुना आइसकेपछि हामी त्यो नमुना अनुसार उहाँहरूलाई निःशुल्क रूपमा वितरण, चाहे जतिजना होस्। अहिले तपाईँले धनगढी उपमहानगरपालिकाभित्र कुनै पनि नपाएको जाने मान्छे भेट्नुहुन्न, हामीले सबलाई बाँड्छौँ, हरेक साल बाँडिरहेछौँ होइन। अब अर्को कुरा के भने हामीले जस्तो हाम्रो यहाँ सेवा भनेको हर घडी नगर प्रहरी भन्ने स्लोगन छ हाम्रो। झन्डै 1500 प्लस अहिले सर्प उद्धार भइसक्यो। घरमा साँप सिक्यो भने मार्ने हो कि उसले मान्छेलाई मार्छ कि चाहिँ नि त्यो हुन्छ। हामीलाई साँपलाई पनि उद्धार गरिरहेछौँ, एउटा कुरा 1500 प्लस भइसक्यो। अर्को कुरो कल्याणकारी कुरामा के छ भने हामीले यो तपाईँको चाहिँ के भन्छन् यसलाई, यो चिस्यान गृह, सब चिस्यान, किन सबका आमा बाउ विदेश, सबका आमा बाउ यहाँ गाउँमा छन् अनि छोराछोरी विदेशमा छन्
भनेको छोराछोरी जसका विदेश छन्, आमा बुवाको यहाँ मृत्यु भयो भने छोराछोरी आउने बेलासम्मलाई
भयो भने त्यो सब चिस्यान राख्ने, सब चिस्यान राख्ने, रेफ्रिजरेटर टाइपको लासलाई सुताउने र त्यसमा राख्ने।
त्यसको प्रयोग चाहिँ कतिको भइरहेछ अहिले?
होइन, त्यसको प्रयोग त्यस्तो छ, हामीले पहिले 3टा हाम्रो लागि भनेर ल्याएको थियौँ, 3टा ल्याएको थियौँ, अनि अहिले 2टा हामीले थप्यौँ।
3टा रेफ्रिजरेटर ल्याउनु भएको थियो
हामीले हाम्रो सिमाना जोडिएको पालिकाहरू जति छ त्यो 4वटा पालिकालाई हामीले पनि त्यो सेवा दिइरहेछौँ।
भनेपछि हजुरहरूसँग अहिले 5वटा डिप फ्रिज टाइप छ, त्यो चाहिँ कसले चलाउँछ?
5वटा छ, त्यो नगर प्रहरीले चलाउँछ, नगर चलाउँछ होइन, सरकारीमा रहन्छ।
नगर प्रहरीले चलाउँछ। त्यो चाहिँ सरकारी कार्यालयमै रहन्छ,
फोन आएपछि उसले आफै गाडीमा हालेर लग्छ,
त्यो डिप फ्रिजै हालेर राख्छ।
माथि यसो सिसाको हुन्छ होइन, लास सुताउने हुन्छ, अनि फिर्ता पनि फेरि नगर प्रहरीले नै लिएर आउँछ। त्यहाँ
भनेको कसैको घरमा मृत्यु भयो भने उहाँको घरमै त्यो पुग्छ सामान चाहिँ
पुगाउने जिम्मा र ल्याउने जिम्मा नगर प्रहरी।
नगर प्रहरीको भयो। अनि त्यसको शुल्क चाहिँ के तिर्नुपर्छ?
हजुर, केही पनि तिर्नु पर्दैन, कुनै पनि शुल्क तिर्नु पर्दैन।
शुल्क के तिर्नुपर्छ?
हामीले हाम्रो पालिका मात्र होइन, सबै 4वटा पालिकालाई पनि दिएको छौँ।
यो आइडिया चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो? के कुराले तपाईँलाई यो चाहिँ महत्त्वपूर्ण विषय लाग्यो?
होइन, एकजना डाक्टर विद्याधर पन्त भन्ने आँखाको ठुलो डाक्टर हुनुहुन्थ्यो, उहाँलाई म भेट्न गएको थिएँ। उहाँको आमा बित्नु भएको थियो। उहाँ भेट्न गइसकेपछि त्यहाँ चाहिँ नि एकजना हाम्रो प्राज्ञ हुनुहुन्थ्यो पहिले, वासुदेव पाण्डेजी। अनि वासुदेव पाण्डेजीले के भन्नुभयो भने बहुत दुःख भयो, उहाँको सासू पर्नु हुँदो रहेछ उहाँ, हामीले चाहिँ इन्डियाबाट बरफ ल्यायौँ, त्यसपछि ऊ गऱ्यौँ, डाक्टर साहब उहाँ बर्मा बस्नुहुन्छ होइन, त्यसपछि त्यो फुटाल्यौँ, ऊ गऱ्यौँ, कहिले यता फर्काउनु कहिले उता, लास कुहिन थाल्यो, धेरै दुःख भयो।
उहाँको छोराछोरी चाहिँ कहाँ हुनुहुन्थ्यो?
बर्मामा, डाक्टर साहब बर्मामा हुनु, उहाँको आमा बित्नुभयो।
बर्मामा हुनुहुन्थ्यो।
अनि त्यो घटनापछि हामीले के गर्यौँ भने अब यो त धेरै वास्तवमा गाह्रो विषय रहेछ,
भने बर्माबाट उहाँ आउन्जेल त्यो सबलाई सुरक्षित राख्नलाई अत्यन्तै गाह्रो भयो,
सबलाई सुरक्षित राख्नु। अहिले हाम्रो यहाँ रेकर्ड अनुसार 6 दिनसम्म राखेको छ।
त्यस्तै बरफमै हालेर।
त्यो चाहिँ बरफ हाल्न केही पर्दैन, स्टार्ट गरेर बाट
अहिले तपाईँहरूको उमा डिप फ्रिजमा 6 दिनसम्म, भने 6 दिन सकिन्छ, रेकर्ड छ त।
6 दिनसम्म राख्नु छ। नै 6 दिन राख्न त धेरै दिन सकिन्छ, 6 दिनसम्म राखेको रेकर्ड छ हामीसँग, रेकर्ड छ। त्यस कारण हाम्रो एउटै सोच के भयो भने वास्तवमा हामीले पनि के सोच्यौँ, जुन आमा बाबुको अनुहार चाहिँ नि हँसिलो बनाउन भनेर छोरा विदेश जान्छ, मर्ने बेला त्यही आमा बाबुलाई हेर्न नपाउँदो रहेछ कि, त्यो त एकदम मानवीय हिसाबले सोच्यौँ त धेरै ठुलो कुरा। त्यही भएर हामीले के भन्यो, यसलाई फ्रीमा दिने मात्रै होइन, यसलाई पुर्याउने ल्याउने, त्यहाँ घर परिवारलाई कुनै चिजको समस्या हुँदैन नगर्ने भनेर। अब जस्तो अहिले के छ भने व्यवस्थित गरिरहेको छ, जस्तो अब अहिले चाहिँ नि सब वाहन पनि हामी राखेको छौँ, नि शुल्कै छ, घाटसम्म तपाईँलाई पुर्याइदिन्छ होइन, झन्झटै भएन के यो विषयमा झन्झटै भएन।
सबै नगर प्रहरीले व्यवस्थित गराइदिनुहुन्छ।
त यो सब चिजको कुराले गर्दाखेरि अब जस्तो अहिले भने मैले राति कसैको चाहिँ नि घरमा जानलाई अब साधन भएन, राति अल्पत्र पऱ्यो, त्योमा पनि हामीले उद्धार गरिरहेछौँ, मान्छेलाई पुर्याइदिनै रहेछौँ। अब कल्याणकारी भने के भने मनमा कसैलाई दुःख पऱ्यो, दुःख पऱ्यो होला नगरपालिका छ है हामीसँग भन्ने कुरा महसुस धनगढी उपमहानगरपालिका गराएको जस्तो लाग्छ मलाई।
तपाईँले एउटा अर्को विशेषज्ञ वडा क्लिनिक भन्ने पनि चलाइराख्नु भएको छ, त्यसको अवधारणा चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो? अहिले त्यसले कसरी काम गरिरहेछ?
त्यो विशेषज्ञ वडा क्लिनिक भनेको खास गरी कस्तो भयो भने त्यो यो कुनै पनि घटनाले मन छुने र नछुने हुँदो रहेछ। म चुनावको दरमियानमा गाउँ गाउँमा जाँदाखेरि अनि मेरो अलिकता जिज्ञासु बानी छ, अलि म यसो कोट्याउँछु। एउटा घरमा म पुगेँ अनि उहाँहरू चाहिँ नि श्रीमानहरू बेङ्गलोरतिर बस्नु हुँदो रहेछ। अनि एकचोटि त्यो महिलालाई, गृहिणीलाई बिमारी भएछ धेरै। उहाँलाई चाहिँ बिमारी भइसकेपछि उहाँले चाहिँ नि औषधि गर्नलाई पैसा श्रीमानलाई फोन गर्नुभएछ। अब वास्तवमा पाएन पैसा उहाँले, नपाएपछि यो घरमा चाहिँ नि कुखुरा हाँस पालिरहेको हुन्छ नि त, कुखुरा हाँस रहेछ तर सानो सानो रहेछ कि। अब त्यो बिमारी गर्नलाई 2000 पुर्याउनलाई मैले 6-7 वटा कुखुरा बेच्नु पर्थ्यो। मैले चाहिँ नि रोग च्याप्ने निर्णय गरेँ भन्नुभयो। अनि मलाई त गजब लाग्यो, मलाई त आँखामा आँसु आयो हेर्नुहोस् त्यो उहाँले भनेको सुनेर।
रोग पालेर बस्छु भने जस्तो
रोग पालेर बस्छु भन्नु त योभन्दा ठुलो विडम्बना के हुन्छ? कहाँ छ मान्छेको आवश्यकता? अघि मैले भनेको त्यही कारणले कि सानो सानो कुरा रहेछ कि होइन। अनि कुखुरा छ त औषधि छ, कुखुरा छैन त औषधि छैन, यो त बडा विडम्बना भयो। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू हामीले गर्दा गर्दा यो वडा विशेषज्ञ वडा क्लिनिकको कन्सेप्ट डेभलप भयो। एउटा त वडा क्लिनिक वडा वडामा मेडिकल क्लिनिक चाहिँ हाम्रो चाहिँ स्वास्थ्य केन्द्र छँदैछ, त्यो 10 बजीदेखि 5 बजीसम्म खुल्छ होइन। अब त्योमा खोप लाउने, यो गर्ने, सिटामोल दिने, यो काम त भइरहेको छ। तर यो क्लिनिक भनेको विशेषज्ञ। अब यसमा हामी के गर्छौँ भने अल्ट्रासाउन्ड, त्यसपछि प्याथोलोजी र चाहिँ इसिजी, यो 3 चिज हामी राखेका छौँ। एउटा गाइनोकोलोजिस्ट छ, एकजना चाहिँ नि तपाईँको इन्टरनल मेडिसिनको डक्टर छ, र अहिले हामीले एउटा एमबिबिएस डक्टर पनि राखेका छौँ। अलि लोड बढी भएर हाम्रो फिजिसियन डाक्टर साहबलाई अलिकति हेल्प होस् भनेर एउटा अहिले नयाँ डक्टरको दरबन्दी गरेर गरेका छौँ। अब योले के गरिरहेको छ भने झन्डै 1 लाख प्लस मान्छेले चाहिँ सेवा लिइसक्यो। अब यो सेवा कस्तो छ, प्रत्येक महिनाको एउटा सेड्युल निक्लिन्छ, फिक्स सेड्युल हुन्छ त्यो। अनि हामी महिनाको 25-26 गते सेड्युललाई आउट गर्छौँ, जनतालाई सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नु।
र त्यो चाहिँ जस्तो 18-19 नम्बरमा 1 गते छ भने त्यो 1 गते नै जान्छ त्यहाँ। बिदाको पऱ्यो भनेपछि, चाडपर्व पऱ्यो भने त्यो तालिका अलिकति फेरबदल हुन्छ, नत्र तालिका फिक्स हुन्छ। अब त्यसमा उहाँले सबै सेवा निःशुल्क पाउनुहुन्छ होइन, प्याथोलोजी सेवा पनि निःशुल्क पाउनुभयो, उसको पनि पाउनुभयो। अब यसले गर्दा के भयो भने ग्रामीण भेगको जनताको कुखुरा बेच्नुपर्ने बाध्यता र रोग च्याप्नुपर्ने बाध्यता अन्त भयो कि
यसमा चाहिँ महानगरपालिकाको अहिले अन एन्ड एभरेज मासिक कति जति खर्च भइरहेको छ यो काममा चाहिँ?
होइन। यो त हेर्नुहोस् धेरै खर्च भएको छ। यो त के छ भने हामी औषधि पनि निःशुल्क दिन्छौँ, औषधि पनि निःशुल्क दिन्छौँ, कुनै टिकट काट्दैनौँ, 1 रुपियाँको पनि टिकट काटिँदैन त्यहाँ। र चाहिँ नि अब यो चाहिँ नि कस्तो छ भने तपाईँको डक्टरकै तलब 4 लाख रुपियाँ छ, दुईजना डक्टरको 2-2 लाख रुपियाँ छ नि, 2 लाख ऊ छ। अब अहिले फेरि नयाँ एउटा डक्टर साहब आउनुभयो, अरू प्यारामेडिक्सहरू भयो, ल्याबको मान्छे भयो, भिडियो एक्सरे गर्ने मान्छे भयो, यो गरेर झन्डै झन्डै 10-12 जना।
3 जना डक्टरको।
हामीले पहिले त मैले आफू चढ्ने गाडी नै दिएको थिएँ त्यो क्लिनिकलाई, अब मान्छे धेरै भए, धेरै भएपछि बोक्न नभएर अहिले 14 सिटको एउटा चाहिँ नि बिजुली बस किने।
र अनुमानित खर्च चाहिँ कति हुँदो रहेछ, किनभने यो अरू नगरपालिकाको लागि पनि पाठ हुनसक्छ कि भनेर मैले जान्न खोजेको।
यो लगभग तपाईँको 1.5 करोड जति खर्च हुन्छ।
हरेक महिना वर्षमा
नै महिना होइन, वर्षभरि, वर्ष 1.5 करोडमा हुन्छ। सामान किनेपछि 1.5 करोड रुपियाँमा यो हुन्छ।
अपरेसन हुन्छ।
र जनताले चाहिँ यति 1.5 करोड खर्च गरेर जनताले चाहिँ धेरै राहत पाउँछ, धेरै राहत पाउँछ।
तपाईँको महानगरपालिकाको लागि चाहिँ 1.5 करोड भनेको खासै ठुलो पैसा त होइन।
नै पैसा त ठुलै हो, तर के छ भने कसका लागि पैसा, कसको पैसा हो त?
उपमहानगरपालिकाको हिसाबले त्यो तपाईँहरूको बजेटको हिसाबले
त्यो मेरो बाउको पैसा हो र? होइन नि, जनताको पैसा हो, जनताको पैसा जनतालाई दिने हो। कुनै रूपमा ट्याक्स भने त्यही त हो नि, त लिने यता कुनै रूपबाट त्यो जनतालाई नै राहत दिने। त्यसले गर्दाखेरि हामीले त के छ भने हामीले त अब यो यही कुरा आउँछ के कुरा, यो भ्रष्टाचार कुरा छ नि, भ्रष्टाचार अन्त हुने बित्तिकै त धेरै कुरा हुँदो रहेछ कि हाम्रो। म त अब यसो परिकल्पना गर्छु कि नेपालको बिच बजेट कति छ, दुई तिनवटा कुराहरू नहुने खर्च कटाइदिउँ, त्योबाट अरबौँ बच्छ, खर्बौँ बच्छ, होइन? प्रदेश संरचना पनि हटाइदिउँ, कामै छैन प्रदेश, औचित्य पुष्टि गर्न सकेन, होइन? अब त्यसपछि त्यो हटाएर यो बिना कामको आयोग खडा गरेको छ, अर्को गरेको छ, प्रशासनिक यति जन्जालमा राखेको छ, यो पैसा र अनि बाँकी कुरामा पारदर्शिता गरिदिउँ, भ्रष्टाचार नगरौँ, देश त 10 वर्षमा बनिहाल्छ नि, नबन्ने कुरै छैन।
यति कुरा चाहिँ वर्षौँदेखि राजनीति गरिरहेका मान्छेहरूले थाहा नपाएका हुन् कि थाहा नपाए जस्तो गरेका हुन् कि?
किन थाहा छैन? होइन, किन थाहा छैन, किन थाहा छैन? मैले अघि भने नि, एउटा लोभ छ नि त, लोभले त मान्छेलाई सिद्ध्याउँछ त, होइन?
थाहा त छ।
धमिरा जस्तो हो नि त, होइन? आफू सकेकै थाहा पाउँदैन, भित्रभित्र खा हुन्छ, बाहिर हेर्दाखेरि जस्ताको तस्तै हुन्छ। त्यस कारण के भने धमिराले खायो कि खासमा धमिराले खायो। यदि धमिराले नखाएको भए हामी जस्तोको जन्म कसरी हुन्थ्यो ल भन्नुहोस् त?
तपाईँले अर्को एउटा पनि काम गर्नुभएको छ जुन अरू महानगरपालिकाहरूको लागि अनुकरणीय काम भनेर हामीले चर्चामा सुन्छौँ, त्यो हो तपाईँले यो फोहोर व्यवस्थापन बेग्लै तरिकाले गरिराख्नु भएको छ र फोहोरबाटै तपाईँहरूले इन्धन पनि निकाल्नुहुन्छ।
यस्तो सर, त्यो के भयो भने हामीले फोहोरलाई पहिले त फोहोरलाई विभाजन गरेर वर्गीकृत गरेर उठाउने गर्छौँ एउटा कुरा। दोस्रो कुरो हामीले के गरिरहेको छौँ भने यो जनचेतनाको कुरा सबभन्दा ठुलो ह्याबिट भन्छ नि, फोहोर मैलामा सबभन्दा ठुलो हुनुपर्ने के रहेछ भने ह्याबिट।
हामीले फोहोर नगर्ने हेबिट बसाल्नु पर्दो रहेछ। त हामीले अहिले के गरिरहेको छौँ भने स्कुलहरूमा त्यसपछि समुदायलाई यसमा प्रयोग गरेका छौँ। अहिले झन्डै 1.5 लाख समुदाय र विद्यार्थीले धनगढी सफा गरिसके पटक, त्यति सङ्ख्याको विद्यार्थीले। हामीले के गर्छौँ, एउटा स्कुललाई 500 मिटरको घेरामा चाहिँ नि सरसफाइ र एवेरनेसको जिम्मा दिएका छौँ हरेक स्कुललाई है।
हरेक स्कुललाई, सरकारी विद्यालयलाई
सरकारी विद्यालयलाई 5 लाख रुपियाँ पुरस्कार प्रति वर्ष चाहिँ नि जो जित्छ फर्स्ट हुन्छ।
के का आधारमा दिनुहुन्छ त?
एउटा रनिङ ट्रफी नै बनाएको छौँ सूचकहरू होइन, त्यो त्यहाँ सरसफाइ पब्लिकले कति फोहोर गर्छन्, उनीहरूले सरसफाइको सङ्ख्या कति गर्छ, त्यो एउटा चाहिँ नम्बर छ, त्यो नम्बर छन् उहाँले भरेर क्लेम गर्नुहुन्छ। अब त्यसमा चाहिँ के छ भने एउटा सरकारीलाई 5 5 10 लाख दुईवटा ट्रफी हुन्छ, एउटा चाहिँ नि सरकारी स्कुललाई त्यो कम्पिटिसन गराएको छौँ एउटा।
एउटा निजी स्कुललाई, सरकारी स्कुललाई
अनि एउटा चाहिँ नि समुदायलाई, समुदायमा पनि जति टोल सरसफाइ समिति गठन गरेका छौँ, सरसफाइ समितिले कस्तो काम गरिरहेछ त्यो आधारमा जो फर्स्ट आउँछ उसले 10 लाख रुपियाँ पाउँछ, 10 लाख रुपियाँ छ।
10 लाख रुपियाँ, त्यसको पनि सूचकहरू छ।
त्यसलाई हामीले के गरिरहेको छौँ भने संसारका सहरहरू सफा गरेर सफा भएको होइन, त्यहाँको जनताले फोहोर नगरेर सफा भएको भन्ने हाम्रो धनगढी नगरपालिकाको चाहिँ ठम्याइ छ उपमहानगरको, त्यो अनुसार चाहिँ जनतालाई फोहोर गर्नुहुन्न है भन्ने चेतनामा हामी विश्वास गर्छौँ।
तपाईँ कहिलेकाहीँ काठमाडौँमा आउँदाखेरि काठमाडौँको फोहोर व्यवस्थापन सधैँ समस्यामा परिरहेको देखिन्छ। तपाईँलाई यो काठमाडौँ सहरलाई चाहिँ केही सुझाव सल्लाह दिउँ जस्तो लाग्दैन फोहोर व्यवस्थापनमा?
होइन, अब काठमाडौँमा त धेरै धेरै सल्लाहकार छन्, हाम्रो सल्लाह के काम, तर के छ भने हामी त्यहाँ बसेर त्यो काठमाडौँको स्थिति नआओस् भनेर अहिले नै सजग छौँ।
त्यही पनि तपाईँको अनुभव।
जस्तो अहिले मैले भने नि, अब प्लास्टिक ब्यान्ड गऱ्यौँ, दुईवटा कुराले सबभन्दा बढी सहर फोहोर हुँदो रहेछ। एउटा फोहोर चाहिँ नि तपाईँको प्लास्टिकले फोहोर हुन्छ, वान टाइम युज प्लास्टिक ब्यान्ड गरेका छौँ। एउटा यो गुट्का भन्ने चिज छ नि, यो गुट्का भन्नेले पनि फोहोर गर्छ, दुई। अर्को यो प्लास्टिकको मालाले बुके सुके हामीले यो सब ब्यान्ड गरेका छौँ।
यो प्लास्टिक चाहिँ प्रतिबन्ध लगाउनु चाहिँ एकदम अलि जटिल कदम थिएन तपाईँको लागि सुरुमा?
नै जति कदम थियो, जुलुस आयो, नारा आयो, उद्योग वाणिज्य सङ्घको पहिले म अध्यक्ष भएको मान्छे मेरै विरुद्धमा नारा लगाए, सबै गरे, तर हामीले सम्झायौँ बुझायौँ यो गर्नुपर्छ, दीर्घकालीन हितको लागि गर्नुपर्छ भन्यौँ।
कसरी त्यो
त्यसको विकल्पको रूपमा हामीले टपरी उत्पादन गरिरहेछौँ अहिले।
अनि फोहोर ब्यान भनेको उदाहरणको लागि म धनगढीमा गएर कुनै पसलमा मैले 1 किलो स्याउ किनेँ भने उसले मलाई प्लास्टिकमा दिँदैन भन्न खोज्नु भएको कि कस्तो हो?
दिन्न दिन्न, तपाईँलाई दिँदैन, उहाँले चाहिँ फाइबर ब्यागमा दिनुहुन्छ या तपाईँले झोला बोकेर जानुपर्छ, त्यो दिँदैन, त्यो त जरिवाना लाग्छ।
अनि मलाई केमा दिनुहुन्छ उहाँले अथवा आफ्नै झोला लिएर जानुपर्छ
हाम्रो त 500देखि 5000 रुपियाँ जरिवाना छ,
भने प्लास्टिकको झोलामा सामान झुन्डाउँदै लिएर हिँड्न पाइएन, तर प्लास्टिकमा प्याकेज भएको सामानहरू चाहिँ बेच्नुहुन्छ फेरि, त्यो चाहिँ हामी सक्दैनौँ, सकेका छैनौँ।
बोक्न पाइँदैन, पाइएन। त्यो छ नि त्यसलाई हामीले गर्न सकेका छैनौँ अहिले। हामीले क्रमिक रूपमा यसले पनि फोहोरको सङ्ख्यालाई
यो गुटखाको फोहोर तपाईँले भन्नुभयो नि अहिले भर्खरै,
गुट्कामा हामीले के गरेका छौँ भने गुट्कामा जो लाइसेन्स लिएका छन् उहाँहरू बाहेक अरूलाई बेच्न दिएका छ।
त्यो भनेको के हो?
त्यो भनेको के हो भने नयाँ नियमअनुसार के छ भने एउटा चाहिँ नि सार्वजनिक स्थानबाट 100 मिटरभित्र चाहिँ नि गुट्का बेच्न पाइँदैन, लाइसेन्स दिँदैन, मन्दिरबाट लाइसेन्स दिँदैन, स्वास्थ्य केन्द्रबाट दिँदैन, स्कुलबाट दिँदैन। त्यस्तोलाई हामीले लाइसेन्स दिएको छैनौँ। जो पुरानो लाइसेन्स लिएको छ, अब पुरानो लाइसेन्स लिएको बाहेक अरूले नगर्दाखेरि गुट्का चाहिँ नि प्रतिबन्ध होइन, नियन्त्रण गरिरहेको छौँ। गुट्कालाई चाहिँ हामीले नियन्त्रण गरिरहेको छौँ बिस्तारै।
बिस्तारै बिस्तारै
त्यसले गर्दाखेरि फोहोरको सङ्ख्या चाहिँ नि हाम्रो कम भएको छ। अब जस्तो फुल भनौँ, हामीले एक वर्ष चाहिँ तालिम दियौँ, फुल उत्पादन गऱ्यौँ, अब अहिले प्लास्टिकको फुलहरू बन्द भइसक्यो र कम्प्लिटली धनगढीको आफ्नो उत्पादनको फुल आइरहेछ।
भन्दा अहिले तपाईँलाई अब धनगढीको विकास व्यवस्थापनमा मुख्य चुनौती भनेको चाहिँ के हो त? अटो रिक्साको व्यवस्थापन हो कि अथवा सार्वजनिक सम्पत्तिहरूको
नै अब अटो रिक्साको व्यवस्थापन त हाम्रो हातमा छैन, किनभने त्यसमा के छ भने हामीले त हाम्रो टिम आउने बित्तिकै हामीले के भनेको थियौँ भने यो अटोको चाहिँ नि बन्द गरिदिनुहोस् भनेको।
रिक्सा नै बन्द गरिदिने,
नै रिक्सा होइन, अब नै नयाँ आउन बन्द चलेछ होइन, अब त्यसलाई व्यवस्थापन गरौँ, बाँकी चाहिँ नि बन्द गरौँ।
नयाँ आउन बन्द, जति चलेको छ चलिरहेको छ।
तर यो प्रदेश सरकारको हातमा छ, प्रदेश सरकारले फटाफट लाइसेन्स दिन्छ। हामीले त कतिचोटि चिठी लेखेर पठाएको छौँ।
तपाईँ लबिङ केही गरिरहनु भएको छ होला नि त।
नै अब चिठी लेखेर दिने हो, हामीले मिटिङ गर्ने हो, मन्त्रीजीलाई भेट्ने हो, सबै कुरा गर्ने हो, तर उहाँहरूले चाहिँ अहिलेसम्म त्यसलाई रोक्नु भएको छैन। जस्तो हाम्रो सिफारिसमा भन्छ होइन, अब त चुरेको सिफारिस लिएर आउँछ, चुरेको सिफारिसलाई चुरेकै चाहिँ तपाईँ चाहिँ नि ऊ बनाइदिनुहोस्, रुट पर्मिट बनाइदिनुहोस्। चुरेले आएर धनगढीमा किन चलाउने? चुरेले आफ्नो आवश्यकता अनुसार पो सिफारिस गरे हो त, चुरेमा चल्नु पऱ्यो नि त, त्यो कुरो मान्दैन। जसले गर्दा हाम्रो यहाँ एकदमै ज्यादा यो अटो रिक्सा भएर यसलाई नियमन गर्न धेरै गाह्रो छ।
तपाईँले अहिले भोगिरहेको चुनौती सायद त्यही नै होला।
नै अटो रिक्साको पनि छ समस्या। अब अर्को कुरा त यहाँले भने जस्तै अहिलेको आर्थिक कारणले गर्दाखेरि पैसा आम्दानी घटेको अवस्था हो।
अरू
अब सरकारले आफैले बोलेको कुरा, आफैले तोकेको कुरा, समानीकरण अनुदान जस्तो कुरा काटिदिन्छ, किनभने बजेट त जस्तो मान्नुहोस् न तपाईँलाई जेठ 1 गते बजेट कसको आउँछ? सङ्घीय सरकारको। 15 गते कसको आउँछ? जेठको प्रदेशको।
प्रदेश सरकार।
त्यसपछि तिमीहरू चाहिँ नि असाढको 10 गतेभित्र गर है भनेको र जुन एउटा डेडलाइन असाढ 10 को तोकेको छ, त्यो बनाएको थियो त्यो बजेटलाई हेरेर हामीले यहाँ बजेट बनाउने हो नि त। हामीले बजेट बनाइसक्यौँ, जनतालाई रातो किताब दिइसक्यौँ, राताले जनताले थाहा पाइसके। अब हामीले समानीकरणबाट आउने पैसाको उसले 10 लाख घटाइदिने अथवा 5 लाख घटाइदिने भने त एउटा योजना त गयो नि त। अब त्यो जनतालाई के जवाब दिने? त्यस कारणले गर्दाखेरि के हो भने घोषणा गरेको कुरा नदिनु त्यो चाहिँ नि गलत हो।
भनेको स्वतन्त्र मेयरहरू पनि नीतिगत उल्झनमा परेर स्वतन्त्र हुन सकिरहेको छैनन् अझै पनि।
अब यस्तो छ नि, अङ्कुश त छ नि त, अङ्कुश छ एक कुरा।
छ
अर्को कुरा के हो भने प्रदेश सरकारले पहिले राजनीतिक दलबाट मात्रै मान्छे हुन्थे, दलको नेताले तिमी चुप लाग भनेपछि चुप लाग्थ्यो होला सायद। अहिले चाहिँ हामीले हाम्रो अधिकार कहाँ हो, हामीले गर्न सक्ने कुरा के हो, त्यसलाई केलाएर हामीले प्रयोग गरिरहेछौँ। जसले गर्दाखेरि के छ भने अब मलाई के लाग्छ भने त्यो निकायलाई पनि अलिकति यो टाउको दुखेर कहीँ बढी अधिकार त दिएको होइन कि भन्ने कुरा फिल त्यो चाहिँ नि भएको हो कि जस्तो लाग्छ।
स्थानीय तहलाई।
त्यसले गर्दाखेरि अलिकता हामीलाई चाहिँ नि हेर्ने नजर अलिकति फरक छ कि चाहे प्रशासनको होस् उसको होस्, जे काम हामी गर्न खोज्छौँ नि त्यो काममा चाहिँ नि हार्दिकतापूर्ण सहयोग हुँदैन कि, सहयोग हुँदैन। अब हाम्रो त भन्ने ठाउँ कहीँ हुँदैन।
मैले एउटा कुरा तपाईँलाई सोध्नै मन लागेको, तपाईँले यति धेरै कामहरू गरिराख्नु भएको छ, कुनै धेरैवटा कामहरू तपाईँले कल्याणकारी भावनाबाट प्रेरित भएर मानवीय भावनाबाट उत्प्रेरित भएर गरिराख्नु भएको छ। अब तपाईँको कार्यकाल सकिएपछि यी काम नीतिगत रूपमा यी काम चलिराख्छन् अथवा अर्को तपाईँ जस्तै मन नभएको मान्छे अथवा तपाईँको भन्दा फरक धारणा भएको मान्छे आयो भने सबै अलपत्र पर्छन्? तपाईँलाई कहिलेकाहीँ यो डर भइराख्दैन?
तर मलाई के लाग्छ भने पहिलेको तुलनामा यो उपभोग गरिसकेपछि जनताले हामी त्यही प्र्याक्टिसमा छौँ। जस्तो अहिले हामी तोक्लाउने सिस्टममा छैनौँ नि त अहिले, किनभने कुनै पनि कुरालाई हामी सेवालाई त्यो त्यसरी बाँड्दैछौँ कि यो सेवा उसले पाउने, यो सेवा उसले पाउने, यो सेवा उसले पाउने। ल, मलाई लाग्छ यो सेवा बन्द गर्ने आँट कसैले गर्दैन जस्तो लाग्छ मलाई।
अब आउने उहाँहरूले पनि गर्न सक्दैन,
अब आउनेले यो नयाँ कुरा केही नगर्ला, नयाँ कुरा उसले आफ्नो योजना हाल्ला, तर यो बन्द गर्ने आँट चाहिँ नि गर्दैन। र जस्तो मानौँ न हामीले ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिकलाई 200 झन्डै 200 जनालाई प्रत्येक वर्ष हामीले मुक्तिनाथ देव सबै घुमाउँछौँ जम्मै होइन, निःशुल्क रूपमा घुमाइरहेछौँ होइन।
दुस्साहस नगर्ला। कति वर्षभन्दा माथिकालाई घुमाउनुहुन्छ त्यो चाहिँ?
हामीले अहिले चाहिँ के छ भने अब मान्न त ज्येष्ठ नागरिक भने 60 वर्षै मान्दो रहेछ माथिको, तर अब हामीले उता वडाबाट वडा वडाबाट कोटा छुट्याउँछौँ, त्यो कोटा अनुसार चाहिँ नि अब उमेरको हिसाबले मेरिट मानेर गर भन्ने छौँ र त्यसरी हामी पठाएर माथिल्लो नै माथिल्लो उमेरबाट तल जाने, माथिल्लोलाई प्रायोरिटी दिने भनेर त्यसरी चाहिँ हामीले गरिरहेछौँ।
उपल्लो उमेरबाट प्राथमिकता सुरु हुन्छ।
यसले चाहिँ के भने अब कमसेकम नागरिक ज्येष्ठ नागरिकप्रति पनि स्थानीय सरकार छ भन्ने कुरा, तर चाहिने त स्थानीय सरकार रहेछ। हेर्नुहोस्, इमिडिएटली केही पनि कुरा गर्न, मैले अघि भने चौताराको कुरा गरेँ नि, धेरै ठुलो कुरो त होइन नि त, तर मान्छे त खुसी भयो त, बेपत्ता रङ लाएर खुसी भए मान्छे भनेपछि इमान्दारीपूर्वक राम्रोसँग काम गऱ्यो भने चाहिँ नि जनतामा चाहिँ नि जुन अहिले व्याप्त निराशा छ त्यसलाई त्यसको चाहिँ नि केही हदसम्म त्यसलाई चाहिँ नि निर्मूल गर्न चाहिँ सकिन्छ।
चौतारोमा रङ लाएर जनता खुसी भयो। राम्रो काम चाहिँ पदमा बसेर चाहिँ अलिक संस्थागत खालको अभ्यास हुन्छ, एक्लै व्यक्तिगत रूपमा गर्नु चाहिँ अभियान जस्तो हुन्छ। तपाईँ चाहिँ अब अहिले एउटा संस्थागत रूपमै त्यो अभियानहरू चलाइराख्नु भएको छ, मान्छेहरूको जिज्ञासा धेरैको छ कि
होइन, पहिले मैले अभियान चलाएको, त्यसपछि अहिले संस्था, त्यही भएर मलाई काम गर्न अलिकति सजिलो भयो।
इन्स्टिट्युसन चलाउनु भयो। अब तपाईँको कार्यकालपछि चाहिँ तपाईँको अब योजना चाहिँ के हुन्छ?
त्यो खालको आइडियाहरू
तपाईँ फेरि मेयर बन्नुहुन्छ अथवा राजनीतिक दल खोल्नुहुन्छ अथवा अरू खालका कामहरू गर्नुहुन्छ?
होइन। अब यस्तो छ सर, अहिलेसम्म त्यस्तो कुनै विचार गरिया पनि छैन, कसैसँग संवाद पनि भएको छैन। अब व्यक्तिगत रूपमा शुभेच्छुकहरू स्वाभाविक रूपमा तपाईँ अर्कोचोटि चुनाव लड्नुहोस्, तपाईँ सुदूरपश्चिम आज मात्रै अहिले भर्खर हाम्रो स्वारजीले भन्नुभयो कि होइन सुदूरपश्चिम को विकास गर्ने हो भने सुदूरपश्चिमकै पार्टी खोल्नुपर्छ अनि मात्रै सम्भव हुन्छ, नत्र सम्भव हुन्न। अब यस्ता कुराहरू आइराख्छन् होइन। अब 2 वर्ष 2.5 वर्ष अझै बाँकी छ भनौँ न, 2 वर्ष बाँकी छ। 2 वर्षमा कस्तो परिस्थिति सिर्जना हुन्छ होइन। मलाई अरू समस्या छैन, अब मैले पनि व्यापारबाट छोडिसकेँ, मैले मेरो छोराले हेरिरहेको छ व्यापार, मलाई अरू कुरा समस्या छैन। यो के हुँदो रहेछ नि, यो अब म व्यावसायिक मान्छे भयो भने म आफ्नो रुटिन अनुसार हिँडेको बानी भयो। अब यसमा चाहिँ के भयो भने यो अब जनताको रुटिन अनुसार हिँड्नुपर्ने भयो क्या, जसले गर्दाखेरि अब बिहान 1-1.5 घन्टा 2 घन्टा म आफ्नो लागि समय निकाल्थेँ, साइक्लिङ गर्थेँ, मेरो ढाडको प्रब्लम छ म थेरापी गर्थेँ आफ्नो। अब त्यो म कुनै चिजमा पनि मैले समय नपाउने भएँ होइन। जसले गर्दा के भने परिवारबाट चाहिँ नि अब यो हुँदैन, यो धेरै तनाव होला, अनि किनभने अब प्रेसरको पनि औषधि खाछ, अनि अब विभिन्न खालका यो त आफूलाई मेन्टेन गर्न नपाए जस्तो हुन्छ नि त रोगहरू त। अब त्यो खालकोले गर्दाखेरि घर परिवारबाट चाहिँ नि अलि यो ठिक होइन भन्ने, न बेकार हो भन्छन्।
अब आराम गर्नुहोस्।
फेरि मेरो परिवार चाहिँ नि फेरि पहिलेदेखि नै पोलिटिक्समा होइन, पोलिटिक्स चाहिँ नि
तपाईँको मनको इच्छा चाहिँ के छ त फेरि?
होइन। यस्तो छ इच्छा त यस्तो हुन्छ। हेर्नुहोस्, इच्छा त के हुन्छ भने अब जस्तो जसरी काम गरिरहेको छु नि, काम गर्दा गर्दै पब्लिकले जुन हिसाबले सपोर्ट नभएको भए त हुँदै हुन्थेन। जस्तो धनगढीको 400 कोर एरियाको 428वटा घर भत्काएँ मैले एक लट्ठी नहानेर, 428वटा घर होइन।
428वटा घर आफू डोजरमा नचढिकन
अब ल भन्नुहोस्, तपाईँ आफै विचार गर्नुहोस्, त्यो नेपालमा कहीँ पनि भएको छैन, म ठोकेर भन्छु। र प्रत्येकले आएर माला लगाएर गए, नगरपालिकाले सम्मान गर्यो है। र एकजना बहिनी छुटी छन्, उनले भने मलाई त निम्ति आएन, म छुटेँ मलाई त निम्ति आएन, मेरो घर पनि त फुट्या हो भनेर आएन कि। त भन्न खोजेको कुरा अब डेभलप हुन्छ र अब चाहिँ के अरे हामीले पनि सहयोग गर्नुपर्छ भाव त आयो नि। कसैलाई मन दुख्यो होला, कसैलाई के भयो होला, तर दिए मान्छेले होइन। त्यसले गर्दाखेरि त्यो समर्पणको भाव हेर्दाखेरि के लाग्छ भने ठिक हो। जस्तो वृक्षारोपणको कुरा गरौँ, मान्छेले मैले चिनेकै छैन, गोदावरी नगरपालिकाको मान्छे आएर आफ्नो एकल भत्ता दिएर ल मेरो श्रीमानको नाम लेख्छु, एउटा हामीले त्यो व्यवस्था गरेका छौँ, एउटा ट्री गार्ड एउटा 5000 रुपियाँ तिर्ने, उनले आफ्नो पितृको नाममा नाम लेख्ने हिसाब गर्ने गरेका छौँ।
वृक्षारोपण गर्ने र त्यसलाई हुर्काउने,
अब त्यस्तो के गोदावरी नगरपालिका आएको छ, उहाँ धनकुटा धरान बस्ने मान्छे इजरायलमा बसेको छ, उहाँबाट पैसा पठाएको छ, इङ्ल्यान्डमा बस्ने मान्छेले पैसा पठाएको छ मेरो बाबुको, अनि ट्री गार्डको फोटो खिचेर मलाई पठाइदिनुहोस् भन्छ वाट्सएपमा होइन।
यो सबै देखिरहँदाखेरि तपाईँलाई एक हिसाबको खुसी पनि मिल्छ।
नै त्यो त स्वाभाविक रूपमा एउटा कुरा के रहेछ भने दुरुपयोग हुँदैन भन्ने कुरा यदि थाहा भयो भने मान्छेले पैसा दिँदो रहेछ।
त्यो कुराले तपाईँलाई 84मा फेरि चुनाव लड्न उत्प्रेरित गर्दैन त भन्न खोजेको।
नै अहिलेसम्म त गरेको छैन सर, अहिलेसम्म गरेको छैन। अब 84ले अहिलेसम्म त्यो चुनाव फेरि लडौँला के गरौँला, भोलि कस्तो परिस्थिति सिर्जना हुन्छ, भविष्य विषयमा यस्तो आकलन नगरौँ। अहिले चाहिँ मैले जनतालाई पब्लिकलाई भने चाहिँ के हो भने म एक कार्यकालभन्दा म बढी म भोलिन्टियरी काम गर्छु, राजनीति पेसा भयो होइन। अब तिमी के काम गर्छौ भन्दा राजनीति गर्छु, राजनीति पेसा भएपछि भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भएपछि सुशासन हुँदैन, सुशासन भएन देश बन्दैन भन्ने मूल मन्त्रको साथमा म चाहिँ नि राजनीतिमा होमिएको होइन। र म चाहिँ नि त्यही भएर म सेवा सुविधा पनि लिँदैन, लिएको पनि बाँडिदिन्छु होइन। र म चाहिँ नि 5 वर्ष मैले जुन कम्युनिटी यो देश मेरो, मैले त 5 वर्ष यो देशलाई समर्पण गर्छु भन्ने भावनाले म आएको हुँ। र मैले चुनावमा पनि यही भनेको थिएँ, यो देशमा म जन्मेँ, हुर्केँ, यहाँसम्म म पुगेँ, अब यो देशप्रति यो समाजप्रति मेरो दायित्व के हो त? त्यस कारण म चाहिँ 5 वर्ष स्वयंसेवकको रूपमा चाहिँ नि यो चाहिँ नगर प्रमुख बनेर बस्छु भनेर मेरो कमिटमेन्ट हो होइन। अब परिस्थिति कस्तो सिर्जना हुन्छ होइन, तर पब्लिकलाई भनेको चाहिँ यही हो र पब्लिकलाई भनेको कुराहरू म विमुख हुँदैन।
तर फेरि पब्लिकहरूले परम्परागत दलहरूप्रति अहिले यति धेरै आक्रोश पनि छ, नयाँ खालको दलहरू जन्मिनुपर्छ भन्ने खालको आवश्यकताको कुराहरू सँगसँगै उठिरहेछ। नयाँ दल जन्मेका दलहरू पनि प्रश्नहरूको घेराभित्र परिसकेका छन्। यो परिदृश्य हेर्दाखेरि चाहिँ तपाईँलाई केही लाग्दैन?
नै मैले अघि नै पूर्ण विराम लगाइसकेँ। यो जबसम्म यो देशमा नागरिक स्वतन्त्र हुँदैन, म हजुरलाई भन्छु कि मैले चुनावको बेला एउटै नारा लगाएको थिएँ। मैले के भनेको थिएँ, दलको आबद्धता नछोड्नुहोस्, दल आफ्नै दलको झन्डा लगाउनुहोस् घरमा, एउटा मतको कुरा होइन, दल पनि नछोड्नुहोस्, मेरोमा जुलुसमा पनि नआउनुहोस्, केही नगर्नु, एउटा मत मात्रै दिएर ट्रायल गर्नुहोस्। सबैलाई तपाईँले तपाईँको आफ्नो दललाई त 10 चोटि जतिचोटि निर्वाचन भयो त्यो हिसाब दललाई दिनुभयो, एकपटक फरक मतदान गर्नुहोस् न। त्यही भएर म अहिले पनि के भन्छु भने यो राजनीतिलाई यदि सफा गर्ने हो भने दल धेरै खोलेर मात्रै हुँदैन। पहिले चाहिँ के हो भने नागरिक स्वतन्त्र हुनुपर्छ। जुन दिन यो देशको नागरिक स्वतन्त्र हुन्छ त्यो देश त्यो दिन चाहिँ नि यो देशलाई रूपान्तरण हुनुबाट कोही रोक्न सक्दैन। तर हुँदैन भने दलमाथि दल, दलमाथि दल, तारिक पे तारिक भने जस्तो बस त्यति मात्रै हुन्छ।
दल दल
नागरिक स्वतन्त्र हुनुपर्छ। 84मा मेरो चाहिँ नि मलाई लागेको अभियान के छ भने म चाहिँ नि आफ्नो जति सक्छु, जब म चुनावको 1 वर्ष बाँकी रहन्छ अथवा 6 महिना बाँकी रहन्छ, राजीनामा पनि दिनुपर्छ नि त, अथवा उम्मेदवार हुने राजीनामा दिनुपर्छ, त्यसपछि त काम हुँदैन, सब त आफ्नो आफ्नो बाटो लाग्छ। मैले यो क्याम्पेन गर्ने विचार गरेको छु, कहीँ नगरे पनि सुदूरपश्चिममा चाहिँ नि गर्छु कि नागरिक स्वतन्त्र हुनु पर्यो
नागरिक स्वतन्त्र अभियान।
अभियान, किनभने तपाईँले जे रोप्यो त्यही फल्ने हो होइन। त्यसले गर्दाखेरि मैले कहिलेकाहीँ एउटा कथा पनि सुनाउँथेँ कि त्यो मैले जनताहरूलाई मैले त्यो कथा पनि सुनाएँ, त्यो कथा धेरैले थपडी पनि बजाएपछि गाउँ गाउँमा सुनाउँथेँ। त्यसले गर्दाखेरि एउटा अन्तिम कुरा भने के हो भने नागरिक स्वतन्त्र हुने हो। त्यही भएर हामी नागरिक स्वतन्त्र हुने कुरा नउठ्दाखेरि मलाई के लाग्छ भने 84ले पनि केही गर्दैन जस्तो लाग्छ। 84मा नागरिक स्वतन्त्र हौँ भन्ने अभियान चलाउन, यहाँ गोपी हर्के फलानु ढिस्काना भएर चाहिँ नि के अरे दल खोल्नुपर्छ भन्ने कुरा सामाजिक सञ्जालमा आउँछ नि। त्यसको ठाउँमा 84मा है त पार्टी नछोड्ने, नागरिक स्वतन्त्र हुने, एक दिनको लागि देशको अनुहार हेर्ने, देशलाई माथि छातीमा राखेर मतदान गर्ने भन्ने कुरा मात्रै नेपालीले गरिदियो भने त्यो दिन देश परिवर्तन हुन्छ।
84मा नागरिक स्वतन्त्र हुने, धेरै धन्यवाद सर, कान्तिपुरको कुराकानीको लागि समय छुट्याइदिनु भएकोमा।